पछिल्ला केही दिन यता संघीय राजधानी काठमाडौँका सडक अस्तव्यस्त छन्। कारण हो आन्दोलन। पछिल्लो समय आन्दोलन र प्रदर्शनका कारण राजधानी शान्त बनेको छैन। राजधानीका अधिकांश क्षेत्रमा आन्दोलन चर्किँदा समेत सरकारले कुनै चासो दिएको छैन। आफ्ना गुनासो र मागसहित सडकमा उत्रिएकाहरूको समस्या समाधानमा सरकारले आवश्यक पहल नथाल्दा राज्य आफ्नो अभिभावकीय जिम्मेवारीबाट पन्छिएको आरोप कतिपयले लगाउने गरेका छन्। व्यवस्था बदलिए पनि अवस्था नबदलिएको भन्दै आन्दोलनमा उत्रिएका पूर्व राजा समर्थकहरू हुन् वा संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा होस्, राजनीतिक दलहरू हुन् वा सर्वसाधारण, संघीयता विरोधीहरू हुन् वा संघीयताका पक्षधर, शिक्षक हुन् वा विद्यार्थी, चिकित्सकहरू हुन् वा पत्रकारहरू हुन्, सहकारी पीडित हुन् वा भूमि पीडित हुन्, यति बेला सबै सडकमा छन्। गत चैत 15 गते पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरूले काठमाडौँमा प्रदर्शन गरे। तिनकुनेमा भएको प्रदर्शनकै दिन समाजवादी मोर्चाले काठमाडौँकै भ्रिकुटी मण्डपमा शक्ति प्रदर्शन गर्यो। उक्त प्रदर्शनपछि पनि राजधानीका सडकहरू आन्दोलनमै व्यस्त बनेका छन्। काठमाडौँमा विभिन्न पेशागत संघ संगठन, सहकारी पीडित, लघुवित्त पीडित विभिन्न माग राखेर सडक आन्दोलनमा उत्रिएका छन्। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै देशभरका शिक्षकहरूले सुरु गरेको काठमाडौँ केन्द्रित आन्दोलनको 14औं दिन पुगिसकेको छ। चैत 20 गतेदेखि काठमाडौँको माइतीघर मण्डलाबाट सुरु भएको आन्दोलन 13 दिनसम्म पनि जारी रहँदा पनि कुनै ठोस निष्कर्ष भने निस्किएको छैन। सरकारसँग दुई पटक वार्ता भए पनि कुनै निष्कर्ष ननिस्किएपछि शिक्षकहरूले सडक आन्दोलनलाई निरन्तरता दिएका छन्। एक सातासम्मको शान्तिपूर्ण मागमा सरकारले चासो नदेखाएको भन्दै शिक्षकहरूले गत चैत 26 गतेदेखि शैक्षिक हडताल गरी आन्दोलनलाई चर्काइरहेका छन्। उनीहरूले सरकार र शिक्षक महासंघबीच विगतमा भएका सम्झौता बमोजिम सरकारले विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित आन्दोलनलाई जारी राखेका हुन्। लाखौं शिक्षक सडकमा आएर आन्दोलन गर्दा पनि सरकार शिक्षाप्रति उदासीन बनेको शिक्षकहरूको गुनासो छ। शिक्षकहरू नै विद्यालय छाडेर राजधानीमा आन्दोलनमा उत्रिँदा यसले मंगलबारदेखि सुरु भएको नयाँ शैक्षिक वर्षलाई नै प्रत्यक्ष असर पारिरहेको छ। संसदको नियमित अधिवेशन, विशेष अधिवेशन वा अध्यादेश मार्फत ऐन जारी गर्नु बाहेक अरू विकल्प नरहेको नेपाल शिक्षक महासंघले जनाएको छ। शान्तिपूर्ण आन्दोलनबाट सरकारले माग सम्बोधन नगरे कडा आन्दोलनमा उत्रिने नेपाल शिक्षक महासंघले चेतावनी दिँदै आएको छ। त्यसो त गत वर्ष पनि यही मागसहित शिक्षकहरू आन्दोलनमा उत्रिएका थिए, तर सहमति भएको एक वर्ष पुग्दा समेत कार्यान्वयनमा सरकारले चासो नदेखाएपछि शिक्षकहरू आन्दोलनमा उत्रिएका हुन्। आफूले जम्मा गरेको बचत नै सञ्चालकले हिनामिना गरेर फरार भएपछि लघुवित्त र सहकारीबाट पीडितहरूले राजधानीको सडक छोडेका छैनन्। उनीहरू आफूहरूको रकम फिर्ता हुनुपर्ने लगायत माग राखेर सडक आन्दोलनमा छन्, तर सरकारले उनीहरूको बचत फिर्ताको लागि गम्भीरतापूर्वक काम गर्न नसकेको पीडितहरूको गुनासो छ। निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरू पनि यति बेला सडकमै छन्। सरकारले नै निर्णय गरेको निर्वाह भत्ता पाउनुपर्ने मागसहित उनीहरू पनि सडक केन्द्रित आन्दोलनमा उत्रिएका हुन्। सरकारले निजी मेडिकल कलेजमा चिकित्सा शिक्षा स्नातकोत्तर तह पीजी अध्ययन गर्ने आवासीय चिकित्सकलाई मासिक 48,000 रुपैयाँ निर्वाह भत्ता दिने निर्णय गरेको थियो, तर उक्त निर्णय लागू नभएको उनीहरूको गुनासो छ। मध्य प्रदेशका 1800 बढी स्वास्थ्यकर्मी पनि आन्दोलनमा उत्रिएका छन्। चौथो र पाँचौं तहका सी अहेब तथा सी अनमी स्वास्थ्यकर्मीहरू मध्य प्रदेश सरकारले ल्याएको मध्य प्रदेश स्थानीय सेवा गठन तथा सञ्चालन ऐन 2081 मा उल्लेख भएको एक बाध्यात्मक वाक्यांशका कारण आन्दोलनमा उत्रिएका हुन्। उक्त ऐनका कारण आफूहरू बढुवाबाट वञ्चित भएको उनीहरूको गुनासो छ। सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएपछि उनका समर्थकहरूले पनि प्रदर्शन गर्दै आएका छन्। कुलमानलाई हटाएको भन्दै उनका समर्थकहरूले पुनर्बहालीको माग राखेर आन्दोलन गरिरहेका छन्। सरकारले प्रतिशोध राखेर कुलमानलाई हटाएको भन्दै समर्थकहरूले आपत्ति जनाएका छन्। यस्तै सम्पूर्ण खोला मापदण्ड खारेजीको माग गर्दै भूमि अधिकार संरक्षण समितिले गरेको विरोध प्रदर्शन पनि रोकिएको छैन। जनतालाई उठीबास गर्ने गैर न्यायिक सडक तथा खोला मापदण्ड खारेज गर्नुपर्ने, जनताको सम्पत्तिको हक कायम गर्नुपर्ने र आईएसओ 169 लागू गर्नुपर्ने जस्ता मागसहित बेला बखतमा सडकबाटै सरकारको ध्यानाकर्षण गराइरहेका छन्। उता एक हप्ता अघि मात्रै बल्खुमा राज संस्था पुनर्स्थापनाको मागसहित प्रदर्शन गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा आगामी 7 वैशाखदेखि निरन्तर राजधानी केन्द्रित आन्दोलन गर्ने तयारीमा छ। उता नेकपा एमाले वैशाख 11 गते 1 लाख युवालाई काठमाडौँमा उतारेर शक्ति प्रदर्शन गर्ने घोषणा गरिसकेको छ। केही दिन अघि मात्रै संघीय लोकतान्त्रिक गणतन्त्र र राष्ट्रियताको रक्षा तथा संघीयता खारेजीको माग राखेर राष्ट्रिय जनमोर्चाले आन्दोलन गरेको छ। गत चैत 15 गतेको राजावादी आन्दोलनमा तिनकुनेको एउटा घरमा लागेको आगोबाट ज्यान गुमाएका पत्रकार सुरेश रजकको हत्या गरिएको भन्दै त्यसको स्वतन्त्र छानबिन समिति गठनको माग गर्दै पत्रकारहरू नै आन्दोलनमा उत्रिएका छन्। काठमाडौँ महानगरपालिकाले गरी खान नदिएको र आतंक मचाएको भन्दै कबाड व्यवसायीहरू पनि आन्दोलनमा रहँदा कृषि, उद्योग, पर्यटन, पूर्वाधार र रोजगारीको मुद्दा लिएर नेकपा एकीकृत समाजवादी पनि आन्दोलनमा छ। उता पार्टी सभापति रवि लामिछानेलाई राजनैतिक प्रतिशोधका आधारमा मुद्दा चलाइएको भन्दै आन्दोलनरत राष्ट्रिय स्वतन्त्र पार्टीले जनयात्रा सुरु गरिसकेको छ। आफ्ना गुनासा र मागसहित आन्दोलनमा उत्रिन पाउनु हरेक नागरिकको अधिकार हो। तर पछिल्ला दिनमा विभिन्न मागसहित बढ्दो आन्दोलन र विरोध प्रदर्शनलाई शान्त पार्न सरकारले चासो नदिनु दुखद पक्ष हो। विभिन्न संघ संस्थाले उठाएका जायज मागहरूलाई सम्बोधन गरी सरकारले आफ्नो अभिभावकीय जिम्मेवारी पूरा गर्नुपर्छ।